हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। एकै दिन 5008 जनामा कोरोना संक्रमण पुष्टि। दशैंको मुखमा तरकारी छोइ नसक्नु, लकडाउनमा उत्पादन घटेको दाबी। प्रधानमन्त्री र शिक्षा मन्त्रीले डाक्टर के.सीलाई मार्न चाहेको के.सी पक्षको आरोप। भोलि बस्ने भनिएको काङ्ग्रेस बैठक स्थगित। र साझा पार्टीको प्रवक्तामा शरदराज पाठक नियुक्त। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 5008 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 19,320 जनाको PCR परीक्षण भएकोमा 5008 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शनिबार जानकारी दिए। नेपालमा 24 घण्टामा यति धेरै संक्रमित भेटिएर नयाँ रेकर्ड कायम भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,05,684 पुगेको छ। उनीहरूमध्ये 614 जनाको मृत्यु भएको छ भने 74,252 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1229 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 30,818 पुगेको छ, जसमा संस्थागत आइसोलेसनमा 13,654 र होम आइसोलेसनमा 17,164 जना रहेका छन्। दशैं नजिकिएसँगै तरकारीको मूल्य उच्च दरमा बढ्न थालेको छ। गाजर बाहेक सबैजसो तरकारीको भाउ बढेको छ। इस्कुस बाहेक प्राय सबै तरकारीको मूल्य 3 डिजिटलमा बढेको छ। कालीमाटी तरकारी बजारको थोक मूल्यलाई आधार मान्दा खुद्रा बजारमा प्राय सबैजसो तरकारी प्रति किलो 100 रुपैयाँभन्दा माथि पुगेको तरकारी तथा फलफूल व्यवसायी महासंघका अध्यक्ष खुमप्रसाद घिमिरे बताउँछन्। यो वर्ष लकडाउनका कारण कृषिमा परेको मनोवैज्ञानिक त्रासको असर उत्पादनमा पनि परेको घिमिरेको तर्क छ। लकडाउनमा नेपाली तरकारीको उत्पादन नभएको र भारतबाट आएकाले महँगो भएको व्यवसायीहरूले तर्क गरे पनि चाडबाडका बेला मनोमानी भाउ बढाएको हुन सक्ने उपभोक्ताको गुनासो छ। अझै एक महिना तरकारीको मूल्य घट्ने अवस्था नरहेको बताउँदै घिमिरे भन्छन्, दशैंअघि मूल्य घट्ने अवस्था छैन। अब बिस्तारै उपत्यकाका टनेलका उत्पादन आउन थाल्छन्, तराईबाट पनि उत्पादन आउन थाल्छ, त्यसपछि मात्रै तरकारी सस्तो हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले अनसनरत डाक्टर गोविन्द के.सीलाई मार्न खोजेको डाक्टर के.सी पक्षले आरोप लगाएको छ। के.सीको पक्षबाट गठित वार्ता टोलीका संयोजक डाक्टर जीवन छेत्रीले ओली र पोखरेलले वार्ता गरे जस्तो पनि गर्ने र डाक्टर के.सी मरोस् भन्ने व्यवहार देखाएको आरोप लगाउनुभयो। उहाँले हिंसाको जगबाट आएका सत्तारूढ दलका नेताहरूलाई कसैको मृत्यु स्वाभाविक लाग्ने धङधडी अझै बाँकी रहेको टिप्पणी गर्नुभयो। डाक्टर के.सीप्रति सरकारको लापरवाहीले सीमा काटेकाले आफू बोल्न बाध्य भएको बताउँदै उहाँले भन्नुभयो, एकातिर वार्ता लम्ब्याइराख्ने र अर्कोतिर डाक्टर के.सी मरोस् भन्ने आशय मन्त्री पोखरेलमा देखियो। त्यसको पछाडि प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड पनि हुनुहुन्छ। उहाँहरू नागरिक आवाज निभोस् भन्ने चाहनुहुन्छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँगको कुराकानीका क्रममा उहाँले अहिले मान्छे मार्ने र मान्छे बचाउने बीचको द्वन्द्व चर्किरहेको तर्क गर्नुभयो। डाक्टर के.सी अहिंसात्मक माध्यम मार्फत मान्छे बचाउने आन्दोलनमा हुनुहुन्छ भने सत्तारूढ दलका नेताहरू मान्छे मारेर सत्तामा आएका हुनुहुन्छ। ओलीजीको समूह मान्छे काटेर हिंसाको जगमा आएको हो। प्रचण्डजीहरू मुक्तिनाथ अधिकारी जस्ता 17,000 मानिसहरूलाई मारेर आएको समूह हो। उहाँहरूको जीवनमा हिंसा अझै पनि रहेछ, मान्छे मार्ने प्रवृत्ति रहेछ, डाक्टर छेत्रीले भन्नुभयो। सत्तामा आएपछि उहाँहरूमा हिंसात्मक मानसिकता कम भएको अनुमान गरे पनि त्यस्तो नरहेको टिप्पणी उहाँले गर्नुभयो। उहाँले ओली, प्रचण्ड र पोखरेलहरूले डाक्टर के.सीलाई मरोस् भन्ने चाहेको हो कि होइन भन्ने बारेमा सार्वजनिक बहस गर्न आह्वान पनि गर्नुभयो। के.सी पक्षको वार्ता टोलीले सरकारी वार्ता टोलीको भूमिकाप्रति भने कुनै गुनासो नरहेको र उनीहरूले आफ्नो स्तरबाट सक्दो सकारात्मक पहल गरेको ठहर गरेको छ। डाक्टर छेत्रीले भन्नुभयो, वार्ता टोलीको भूमिका ठिकै छ, उहाँहरूले।
मात्रै गरेर हुँदैन। अन्तिम निर्णय गर्ने प्रधानमन्त्री र मन्त्रीको बेइमानी देखियो। उहाँहरूको बेमानपूर्ण व्यवहारका कारण आफूहरूले वार्ता भङ्ग गरेको र अब सरकार विरुद्ध देशव्यापी कडा आन्दोलन हुने डाक्टर छेत्रीले चेतावनी दिनुभयो। आफूहरूले राति 11 बजेसम्म कुर्दा पनि सरकारी पक्ष जिम्मेवार नबनेकाले वार्ता भङ्ग गर्ने निर्णय गरेको उहाँहरूले बताउनुभयो। नेपाली काङ्ग्रेसको भोलि बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। यसअघि 19 गतेको बैठकमा 7 जना केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएसँगै 25 गतेका लागि सारिएको थियो। पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएका कारण बैठक स्थगित भएको काङ्ग्रेस प्रमुख सचिव कृष्णप्रसाद पौडेलले बताए। बैठकको नयाँ मिति पनि तोकिएको छैन। पूर्व पदाधिकारीको निधन हुँदा 3 दिन पार्टीको झण्डा आधा झुकाउने र एक दिन कार्यालय बन्द गर्ने परम्परा छ। प्रसाईको 23 असोजमा निधन भएकाले 25 गते कार्यालय बन्द हुन्छ। एक नेताका अनुसार 26 गते बैठक बस्न सकिन्थ्यो, तर सचिवालयका एक सदस्यलाई कोरोना संक्रमण पुष्टि भएकाले वरिष्ठ नेता रामचन्द्र पौडेल आइसोलेसनमा बसेका छन्। त्यसैले दशैं अगाडि केन्द्रीय कार्य समितिको बैठक बस्ने सम्भावना कम हुँदै गएको एक सदस्यले बताए। र साझा पार्टीले शरदराज पाठकलाई प्रवक्ता नियुक्त गरेको छ। यसअघि पाठक सहप्रवक्ता थिए। 6 महिनादेखि सहप्रवक्ताको भूमिका निर्वाह गर्दै आएका केन्द्रीय सदस्य पाठकलाई प्रवक्ता नियुक्त गरिएको साझा पार्टीको केन्द्रीय सचिवालयले आज प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। उनी गत सङ्घीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेका थिए। ग्रामीण विकासमा स्नातकोत्तर गरेका पाठकले साझा पार्टीमा सक्रिय हुनुअघि विभिन्न सञ्चार माध्यममा सम्पादकीय नेतृत्व गरेका थिए। उनले अस्ट्रेलियामा रहँदा अस्ट्रेलियाको नेपाली पत्र साप्ताहिकको संस्थापक सम्पादक भएर काम गरेका थिए भने त्यसअघि उनी नेपालको कालिका एफएम तथा रेडियो अन्नपूर्ण नेपालको समाचार प्रमुख र कान्तिपुर एफएमको सम्पादकीय टोलीका सदस्य थिए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। एकै दिन 5008 जनामा कोरोना संक्रमण पुष्टि। दशैंको मुखमा तरकारी छोइन सक्नु, लकडाउनमा उत्पादन घटेको दाबी। प्रधानमन्त्री र शिक्षा मन्त्रीले डाक्टर के.सीलाई मार्न चाहेको केसी पक्षको आरोप। भोलि बस्ने भनिएको काङ्ग्रेस बैठक स्थगित। र साझा पार्टीको प्रवक्तामा शरदराज पाठक नियुक्त। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। अनि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।